अनि धेरै साथीहरूले पक्कै गर्नुभएको छ है हिजोको क्वेसन चाहिँ धेरै साथीहरूले पक्कै गर्नुभएको छ। हेरौँ ल साथीहरूकै प्रयास कस्तो छ, ढिला नगरिकनै फर्स्टमै हजुरहरूले गरेको चाहिँ क्वेसनको एन्सर म देखाउन गइराखेको छु र त्यसलाई कसरी गर्न सकिन्छ भनेर हामी थप छलफल पनि गर्नेछौँ है त। को कोले गर्नुभयो ल लेख्नु त? को कोले गर्नुभएको छ? नमस्कार, नमस्कार, गुड इभिनिङ सबैलाई नमस्कार। हो, धेरैजनाले गरेको छु भन्नुभएको छ। हो, पक्कै पनि मैले धेरै साथीहरूको दिउँसो लगभग 1 बजे 2 बजेसम्म आएको अपलोड गरेको साथीहरूको मैले हेरेर त्यहाँ फिडब्याक पनि राखिदिएको थिएँ है, कमेन्ट बक्समै, इभालुएसनमा हजुरहरूले हेर्न सक्नुहुन्छ है। र केही साथीहरूको मैले त्योभन्दा पछि अपलोड भएको साथीहरूको चाहिँ अहिले सरसर्ती हेर्दैछु। जसले दुईवटै क्वेसनको एन्सर गर्नु भएको छ उहाँहरूको मात्रै हेरिन्छ है। अब हजुरहरूले गर्नु नै भएको छैन होइन, क्वेसन मात्रै हेरेर छोड्नु भएको छ भने त पक्कै पनि हजुरहरू चाहिँ त्यो प्रतिस्पर्धामा भन्दा बाहिर नै रहनुभयो है। ल, मैले यहाँनिर मिन कुलुङजीको हेर्दैछु है। मिन कुमारी गुरुङजीको मैले हेर्दैछु। हाम्रो हिजोको क्वेसनहरू जुन आज तपाईँहरूले प्र्याक्टिस गर्नुभएको छ यो चाहिँ युनिट 2बाट क्वेसनहरू थियो, जुन मैले नियमित कक्षा अन्तर्गत सुरुमै युनिट 1 को लगभग धेरै जसो क्वेसन एन्सर नै गरेको थियौँ भने केही चाहिँ युनिट 2 को पनि धेरै ऐन नियमावलीहरूसँग सम्बन्धित केही क्वेसनहरू हामीले गर्ने क्रममा थियौँ र त्यसैसँग सम्बन्धित एउटा सम्भावित प्रश्न तपाईँहरू सबै शिक्षक कार्यरत शिक्षक भएको नाताले यो ऐन नियम कतिको बुझ्नु भएको छ भनेर यसरी पनि क्वेसन सोध्न सक्छ। र हाम्रो हिजोको क्वेसन नम्बर 1 थियो शिक्षा ऐन 2028बाट। शिक्षा ऐन 2028 संशोधन सहितले विद्यार्थी शुल्क व्यवस्थापन सम्बन्धी गरेको व्यवस्था उल्लेख गर्नुहोस्। शिक्षा ऐन 2028मा शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सक्ने सम्बन्धमा के कस्तो प्रावधान छ उल्लेख गर्नुहोस्, प्रस्तुत गर्नुहोस् भनेर नितान्त यो शिक्षा ऐनबाट राखिएको प्रश्न थियो। यो मूलत अहिले विद्यार्थीको शुल्क व्यवस्थापन सम्बन्धी नयाँ शिक्षा मन्त्री कुलमान घिसिङ, सरी, हाम्रो नयाँ शिक्षा मन्त्री आएसँगै उहाँले चाहिँ परिपत्र पनि गर्नुभएको थियो है। अनि उहाँले चाहिँ यो विद्यार्थीको शुल्क के कस्तो छ भनेर सबै संस्थागत विद्यालयहरूको एकपटक विवरण पनि मागेको थियो मन्त्रालयले। अनि र शुल्क सम्बन्धी ऐन अनुसार भएको छ कि छैन भन्ने एउटा जिज्ञासा र अर्को जिज्ञासा यसले माग्न खोजेको चाहिँ शिक्षक कर्मचारीलाई पदबाट हटाउन सक्ने सम्बन्धमा के कस्तो प्रावधान छ, यदि हामीले के कस्तो काम गर्न सकेनौँ भने अथवा हामीलाई के के नियमले बाँधेको छ जुन हामीलाई हाम्रो शिक्षक पद नै धरापमा पर्छ भन्ने खालको त्यसको बुझाइ यसले चाहिँ मूलत दुईवटा प्रश्नहरू यस क्वेसनभित्र थिए। र मिन्जीले यहाँनिर शिक्षा ऐन 2028 कता थियो भन्दै हुनुहुन्छ, हजुरहरूको एप्लिकेसनमै अपलोड हुन्छ है डेली। र यो क्वेसनले मागेको पहिलो चाहिँ शुल्क व्यवस्थापन सम्बन्धी हजुरहरूले हेर्नु भएको छ भने शिक्षा ऐनको दफा 16 को घमा यो के अरे विद्यार्थी शुल्क सम्बन्धी व्यवस्था गरेको छ। यहाँ मैले नितान्त ऐनसँग सम्बन्धित मात्रै कुरा गरेँ। यद्यपि परीक्षाको समयमा चाहिँ नियमावलीमा भएको व्यवस्था पनि सोध्न सक्ने हुनसक्छ है, त्यसलाई पनि केयर गर्नुहोला। नियमावलीमा कहाँनिर व्यवस्था छ त्यो पनि केयरफुल हुनुपर्छ। यसमा चाहिँ उहाँले लेखेको एन्सर सरसर्ती हेरौँ। शिक्षा ऐन 2028 संशोधन सहितमा विद्यार्थी शुल्क व्यवस्थापन सम्बन्धी मुख्य व्यवस्थाहरू निम्नानुसार छन् भनेर उहाँले चाहिँ एउटा शुल्क निर्धारण भनेर लेख्नु भएको छ। यसलाई यसरी टपिकमा छुट्याएर लेखेको छैन, यद्यपि उहाँले चाहिँ यसरी लेख्नु भएको छ। यो एकदमै राम्रो पोइन्ट है, यो मौलिकता पनि झल्कायो। विद्यालयले लिने शुल्क स्थानीय तहको सहमतिमा निर्धारण गर्नुपर्ने व्यवस्था छ भन्नुभएको छ। सार्वजनिकरण भन्ने लेख्नु भएको छ। निर्धारण गरिएको शुल्कको विवरण सार्वजनिक गर्नुपर्दछ भन्नुभएको छ। त्यसै गरी मापदण्ड भनेको शुल्क निर्धारण गर्दा शिक्षा नियमावली वा स्थानीय तहले तोकेको मापदण्डको अधीनमा रही निर्धारण गर्नुपर्छ भन्नुभएको छ। गैर कानुनी शुल्क भनेर लेख्नुभयो। ऐन वा नियमावली विपरीत कुनै पनि शुल्क लिन नपाउने व्यवस्था छ भन्नुभएको छ। र गरिब तथा जेहेन्दार विद्यार्थीको लागि ऐनले गरिब तथा जेहेन्दार विद्यार्थीलाई शुल्क छुट वा छात्रवृत्तिको व्यवस्था गर्न सक्ने प्रावधान पनि राखेको छ भनेर यो पहिलो क्वेसनलाई यहाँनिर बिट मारेको जस्तो मैले बुझेँ। र त्यसै गरी शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सक्ने प्रावधान शिक्षा ऐन 2028मा शिक्षक तथा कर्मचारीलाई यो रिपिटेड भयो, यसरी रिपिटेड नगराउँदा राम्रो। पदबाट हटाउन सकिने सम्बन्धमा गरिएका मुख्य प्रावधानहरू भनेर मात्रै लेख्दा पनि हुन्छ है। शिक्षा ऐन 2028मा शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सकिने सम्बन्धमा गरिएका व्यवस्थाहरू भनेर लेख्दा पनि हुन्छ। सेवा शर्तको उल्लङ्घन गरेमा भनेर उहाँले माथिकै शैलीमा लेख्नु भएको छ। आचरण सम्बन्धी नियम वा सेवा शर्त बारम्बार वा गम्भीर रूपमा उल्लङ्घन गरेमा अर्को त्यस्तै लेख्नु भएको छ। अयोग्यता भनेर लेख्नु भएको छ। कार्यक्षमताको अभाव वा पेसागत आचार संहिता विपरीत काम गरेमा भनेर लेख्नुभयो। त्यसै गरी शारीरिक वा मानसिक अस्वस्थता, कार्य गर्न नसक्ने गरी दीर्घकालीन शारीरिक वा मानसिक अस्वस्थता भएमा भनेर लेख्नुभयो। अनि गैर कानुनी कार्य वा फौजदारी अभियोग भनेर लेख्नु भएको छ। भ्रष्टाचार, कृत्य वा अन्य फौजदारी कसुरमा अदालतबाट दोषी भएमा र निलम्बन र बर्खास्ती भनेर आरोपको गम्भीरता हेरी निलम्बन गर्न सकिने र जाँचबुझपछि सेवाबाट बर्खास्त गर्न सक्ने वा भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने जस्ता दण्डको व्यवस्था छ। अनि प्रक्रिया भनेर लेख्नु भएको छ। यसरी हटाउनु अघि सम्बन्धित शिक्षक वा कर्मचारीलाई स्पष्टीकरणको मौका दिनुपर्ने तोकिएको विभागीय कारबाही प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ भनेर कता कता यो ऐनभन्दा बाहिर बाहिर दौडे जस्तो देखियो। यद्यपि यस्तो प्रश्नहरूमा शिक्षा ऐन नै भनेर तोकिएको हुनाले अनि ऐनमा जे स्पष्ट व्यवस्था छ त्यही नै लेख्नुपर्छ भन्ने मेरो बुझाइ हो। योभन्दा अरू धेरै मौलिकता लेख्नुभन्दा पनि त्यसरी लेख्न सक्नुभयो भने राम्रो। र निष्कर्षको पार्ट लेख्नु भएको छैन है, यो निष्कर्ष किन समय नपुगेर हो अथवा के हो, यसलाई चाहिँ सुधार गर्नुहोला भने। त्यस्तै अर्को प्रश्न थियो चाहिँ हाम्रो यो अहिलेको शिक्षा ऐन नियमावलीले होइन शिक्षकहरू विभिन्न समयमा आन्दोलनहरू गरिराख्ने परिप्रेक्ष्यमा यो पञ्चायती व्यवस्थाको ऐन अहिलेसम्म लागू भयो भनेर धेरै साथीहरूको जिज्ञासा र अहिलेको मूल प्रश्न पनि हो। र यसले ऐन तथा नियमावली दुवैबाट समेटिएको प्रश्न छ। अपेक्षित रूपमा कुन कुन पक्षहरूलाई सम्बोधन गर्न सकेको देखिँदैन। यो पक्कै पनि नेपाल सङ्घीय राज्यमा रूपान्तरण भएसँगै सङ्घीयता आएसँगै नेपालका शिक्षा सम्बन्धी ऐन कानुनहरू पुरानै ढाँचामा पुरानै शैलीमा कायम भएको छ। यद्यपि विद्यालय शिक्षाको सम्पूर्ण अधिकार चाहिँ स्थानीय तहलाई दिइसकेको छ। त्यो अनुसार 3 वर्षभित्र ऐन कानुन नियमहरू बनिसक्नुपर्ने यद्यपि अहिलेसम्म बनिराखेको अवस्था छैन हो। त्यही भएको हुनाले यो चाहिँ अलि ओपन क्वेसन नै छ। यसले कुन कुन पक्षलाई सम्बोधन गर्न सकेको छैन, यो धेरै पक्षहरूलाई सम्बोधन गर्न सकेको छैन समयमा ऐन कानुनहरू जारी नहुँदाखेरि होइन। र त्यसको चर्चा गर्ने एउटा पाटो छ होइन भने अर्को चाहिँ विद्यालय व्यवस्थापन समितिका काम कर्तव्य र अधिकार विश्लेषणका आधारमा ल हेर्नुहोस् है, यो क्वेसनले कति घुमाउन खोजेको छ, केही साथीहरूको बुझाइ होला। विद्यालय व्यवस्थापन समितिका काम कर्तव्य अधिकार लेख्नुहोस् भनेर मात्रै अनि हो काम कर्तव्य र अधिकार लेख्नुहोस् भनेर बुझ्नु भएको छ भने त्यो चाहिँ होइन, त्यसलाई विश्लेषण गरेर त्यसको आधारमा सुधारका लागि के के उपायहरू अपनाउनुपर्छ, चाल्नुपर्छ भनेर यसले सोधेको छ। त्यो भएको हुनाले हजुरहरूले विद्यालय व्यवस्थापन समितिका काम कर्तव्य अधिकारहरू के के हुन् त्यसको बारेमा प्रष्ट रूपमा जानकारी लिनुपर्छ है। अब उहाँले कसरी लेख्नु भएको छ हेरौँ। र म आज सकेसम्म धेरै साथीहरूको सकिँदैन होला, यसको नमुना मैले तयार गरेको एउटा यही नै हुनुपर्छ भन्ने छैन, त्यो अन्तिममा देखाउने नै छु है। शिक्षा ऐन, अब यो प्रश्नतिर नजाउँ। शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 संशोधन सहितले हो, यसले क्वेसनलाई समेट्नुभयो हो। यो ऐन र नियमावली दुवैको कुरा छ यो क्वेसनमा। यसरी गर्दाखेरि हजुरले ऐनले मात्रै अथवा नियमावलीले मात्रै भनेर लेख्नु हुँदैन, क्वेसनले जे मागेको छ दुईटै कुराहरू लेख्नु भएको छ, राम्रो छ। र ले शिक्षाका विभिन्न पक्षहरूलाई समेटे पनि केही पक्षहरूलाई अपेक्षित रूपमा सम्बोधन गर्न नसकेको देखिन्छ है, जसका मुख्यतया निम्न पक्षहरू छन् भनेर लेख्नु भएको छ। ठिक छ, क्वेसनमै एन्ड गर्नुभयो। शैक्षिक गुणस्तरको सुनिश्चितता गर्न सकेन भन्ने जस्तो लेख्नुभयो। ऐन र नियमावलीले भौतिक संरचना र शिक्षक व्यवस्थापनमा बढी ध्यान दिएको, तर शिक्षकको सिकाइको गुणस्तर र नतिजामुखी मूल्याङ्कन प्रणालीको कडाइका साथ कार्यान्वयन पक्ष कमजोर रहेको, एकदमै राम्रो कुरा लेख्नुभयो। अनि त्यस्तै स्थानीय तहको अधिकार, संविधानको भावना अनुसार शिक्षाको अधिकार स्थानीय सरकारमा निहित भए तापनि ऐन तथा नियमावलीमा अझै पनि केन्द्रीय हस्तक्षेप र दोहोरोपना खास गरी कर्मचारी व्यवस्थापनमा भनेर लेख्नु भएको छ। यस्तो अवस्थाको पूर्ण रूपमा समाधान हुन नसकेको भन्नुभयो। त्यस्तै निजी विद्यालयको नियमन भनेर लेख्नु भएको छ। निजी विद्यालयहरूको मनपरी शुल्क वृद्धि र सेवा सुविधालाई प्रभावकारी रूपमा नियन्त्रण र नियमन गर्न सक्ने कडा कानुनी आधार अझै पर्याप्त नदेखिएको भन्नुभएको छ। ठिक छ। शिक्षकको पेसागत विकास र उत्प्रेरणा भनेर लेख्नु भएको छ। शिक्षकहरूको वृत्ति विकास र कार्य सम्पादनमा आधारित उत्प्रेरणा प्रणालीलाई थप प्रभावकारी बनाउन स्पष्ट र परिणाममुखी व्यवस्थाको अभाव भएको देखिएको भनेर लेख्नुभयो। त्यस्तै विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकारमा सुधारका उपायहरू भनेर यहाँले ठ्याक्क क्वेसन बुझेरै लेख्नु भएको छ। ठिक छ। त्यस्तै विद्यालय व्यवस्थापन समितिलाई विद्यालय सञ्चालन र व्यवस्थापनमा अझ सशक्त र जवाबदेही बनाउन निम्न सुधारका उपायहरू अपनाउन सकिन्छ भनेर टेबल नै गराउनु भएको छ। एकदमै राम्रो। सुधार गर्नुपर्ने पक्षहरू एउटा जवाबदेहिता र पारदर्शिता लेख्नु भएको छ। विद्यालयको वार्षिक आय व्ययको सार्वजनिक लेखा परीक्षण अनिवार्य गर्ने र विवेचकका निर्णयहरूलाई विद्यालयको सूचना पार्टी वा वेबसाइटमा अनिवार्य रूपमा सार्वजनिक गर्ने, एकदमै राम्रो है लेख्नु भएको छ। यसरी लेख्न सक्यो भने धेरै राम्रो मानिन्छ। स्रोत परिचालन भनेर लेख्नुभयो। त्यसमा चाहिँ विवेचलाई विद्यालयको भौतिक तथा आर्थिक स्रोत जुटाउन स्थानीय सरकारसँग समन्वय गरी कर छुट वा विशेष अनुदानको अधिकार प्रदान गर्ने सम्म लेख्नु भएको छ। त्यसै गरी कार्य सम्पादन मूल्याङ्कन भन्ने सदस्यहरूलाई कानुन लेखा र विद्यालय व्यवस्थापन सम्बन्धी अनिवार्य तालिम प्रदान गर्ने ताकि उनीहरूको आफ्नो जिम्मेवारी बुझेर काम गर्न सकुन् है। यो पनि राम्रो। केही साक्षर मात्रै अथवा कम साक्षर भएको विद्यालय कसरी चल्छ, प्रशासन कसरी चल्छ, त्यो आय व्यय नै नबुझेको मान्छेहरू चाहिँ व्यवस्थापन समिति हुँदा विद्यालय सञ्चालन गर्न गाह्रो भएको अवस्था छ। त्यस्तै गरी नेतृत्व चयनमा दलीय प्रभाव कम गर्नका लागि स्पष्ट मापदण्ड र स्वच्छ निर्वाचन प्रक्रिया अनिवार्य गर्ने भन्नुभएको छ। यो पनि ठिकै हो है। र अन्तिममा निष्कर्ष भनेर आएन यो क्वेसनमा पनि, यसमा पनि त्यो कुरा थप्नुपर्छ भन्ने मलाई लाग्छ। र अब हामी ढिला नगरिकन यो क्वेसनलाई यसरी पनि गर्न सकिन्छ भनेर मैले यहाँ एउटा नमुनाको रूपमा देखाउँदैछु। ठ्याक्कै यही गर्नुपर्छ भन्ने चाहिँ छैन, हजुरहरूले यसलाई एउटा मोडलको रूपमा लिएर यो अनुसार लेख्न पनि सक्नुहुन्छ है त। हाम्रो जुन फर्स्ट क्वेसन थियो, मैले सबै साथीहरूका च्याट चाहिँ पढ्न सम्भव पनि छैन, समय थोरै छ है, त्यो भएको हुनाले यसलाई चाहिँ don't mind हो, देख्नु भएको छैन भने फेरि हेर्नु होला। हाम्रो इलाइट पाठशालाको यो एप्लिकेसनमा इक्जाम अन्तर्गत क्वेसनहरू राखिएको हुन्छ, त्यसमा हजुरहरूले सबमिट गर्ने हो है।
र पहिलो प्रश्न छ शिक्षा ऐन यो शुल्क विद्यार्थीको शुल्क व्यवस्थापन सम्बन्धी है, क्वेसन नम्बर 1 मा। र त्यसैको दोस्रो पार्टमा छ शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सक्ने सम्बन्धमा के कस्ता प्रावधानहरू छन् भन्ने छ। र मैले यसरी लेखेको छु शुल्क सम्बन्धी व्यवस्था भनेर। शिक्षा ऐन 2028 संशोधन सहितको दफा 16 घ मा यदि हजुरहरूलाई प्रश्न आउँछ भने यसरी दफा पनि कोट गरिदिँदा राम्रो है। यदि आउँदैन भने चाहिँ यसरी नलेख्नु होला, आफूलाई ढुक्क नभएको कुरा चाहिँ नलेख्दा राम्रो है। 16 घ मा चाहिँ विद्यार्थी शुल्क सम्बन्धी देखाएको विषय समावेश गरिएको छ भनेर लेखियो। यसमा जे छ त्यही नै लेखिएको छ साथीहरू। ऐनमा हजुरहरूले ऐन नियमावली सकेसम्म बुक नै किन्नु भएको छ होला, कार्यरत शिक्षकहरू हुनुहुन्छ। यदि छैन भने डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर, प्रिन्ट गर्न सम्भव छैन भने डाउनलोड गरेर मात्रै भए पनि राम्रोसँग हेरिदिनु होला। हाम्रा ती मूल पढ्ने स्रोत पनि हुन्, आधिकारिक स्रोत हुन्, तिनीहरूलाई के अरे ल कमिसनमा गएर हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। अहिले गुगलमा जति पनि हामीले सोर्सेसहरू पाउँछौँ। र यसमा शुल्क सम्बन्धी नेपाल सरकारले निशुल्क शिक्षा घोषणा गरेको विद्यालय शिक्षाका लागि सामुदायिक विद्यालयले विद्यार्थीको नाममा कुनै पनि किसिमको शुल्क लिन पाउने छैन भन्ने व्यवस्था छ। तर कुनै अभिभावकले आफ्नो इच्छाले सामुदायिक विद्यालयलाई दिएको दान, उपहार, चन्दा वा सहयोग लिन सकिनेछ भन्ने छ। त्यस्तै गरी अर्को छ, सबै बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गर्नका लागि नेपाल सरकारले आवश्यक स्रोत व्यवस्था गर्नेछ भन्ने छ। त्यस्तै गरी दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपि तथा बहिरा, स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकालाई साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था गरिनेछ भन्ने छ। त्यस्तै गरी निशुल्क घोषणा गरेको विद्यालय शिक्षा बाहेकको अन्य विद्यालय शिक्षामा अध्ययन गर्ने विद्यार्थीसँग लिइने शुल्क तोकिएको आधारमा निर्धारण गरिनेछ भन्ने छ। त्यस्तै गरी विद्यालयले विद्यार्थीलाई कुनै कक्षामा भर्ना गर्दा एकपटक भर्ना शुल्क लिइसकेपछि पुनः सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्नका लागि कुनै किसिमको शुल्क लिन पाउने छैन भन्ने व्यवस्था छ। त्यस्तै कुनै विद्यालयले यस ऐन विपरीत विद्यार्थीसँग कुनै शुल्क लिएमा तोकिएको अधिकारीले त्यस्तो शुल्क सम्बन्धित विद्यार्थीलाई फिर्ता गर्न लगाउनेछ र यदि ऐन विपरीत शुल्क लिने विद्यार्थीलाई तोकिएको अधिकारीले त्यस्तो लियो भने 25,000 रुपियाँसम्म जरिवाना गर्न सकिने भनेर यसरी शिक्षा ऐन 2028 को दफा 16 घ मा विद्यार्थीको शुल्क सम्बन्धी व्यवस्था गरेको छ है। त्यसैको अलि तलपट्टि गएर हेर्नुभयो भने संस्थागत विद्यालयको शुल्क सम्बन्धी व्यवस्था पनि छ, सँगसँगै नियमावलीमा पनि यो कुराहरू छ है। र हाम्रो क्वेसनले मागेको दोस्रो भाग चाहिँ के थियो भन्दा शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सक्ने व्यवस्था के कस्तो अवस्थामा चाहिँ पदबाट हटाउन सकिने भन्ने छ। यो पछिल्लो संशोधनले स्थायी आवासीय अनुमति पत्र भन्ने पनि थपेको छ है। त्यसबाहेक यस यहाँ थोरै छन्, हेरिहालौँ। यो चाहिँ 16 घ मा चाहिँ शुल्क छ भने 16 ङ मा चाहिँ ङको 5 मा जस्तो छ, 5 जस्तो लाग्छ मलाई, एकचोटि हेर्नु होला है। यो जे होस् ङ भित्रै चाहिँ यो शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउने भन्ने व्यवस्था छ। एउटा छ पदीय दायित्व पुरा नगरेमा, अर्को बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा, त्यस्तै विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा, त्यस्तै नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा र सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीले कार्यालय समयमा है 10 to 4 अन्यत्र अध्यापन वा काम अध्यापन गर्ने काम गरेमा अथवा कुनै व्यावसायिक क्रियाकलाप गरेमा, त्यस्तै शिक्षक तथा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा र स्थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा भनेर यसरी पदबाट हटाउन सकिने व्यवस्थाहरू छ। 1 2 3 4 5 6 7 वटा व्यवस्थाहरू छ। यसलाई चाहिँ हजुरहरूले सम्झिन पनि सक्नुहुन्छ, छोटो छ है। यसरी लास्टमा निष्कर्षको रूपमा यसरी शिक्षा ऐन 2028 संशोधन सहितले शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सक्ने स्पष्ट व्यवस्था गरिएको पाइए तापनि उक्त व्यवस्थाको कार्यान्वयन पक्षको अवस्था अत्यन्त कमजोर रहेको देखिन्छ। ल हेर्नु त कति राम्रा राम्रा कुराहरू ऐन नियमावलीमा छ, यद्यपि त्यसको कार्यान्वयन पक्ष चाहिँ एकदमै कमजोर छ है। राजनीतिक दलको सदस्यता नलिने, कार्यकारिणी समितिमा नबस्ने, आवासीय अनुमति नलिने भन्ने छ। यद्यपि त्यो पाइँदैन। कहिले कसो भिडियोहरूमा पनि आउँछ है, मादक पदार्थ सेवन गरेर लट्ट परेर बाटोमा पल्टिँदै गरेका भिडियोहरू पनि देखिन्छ, रमाइलो लाग्छ, तर यद्यपि त्यो चाहिँ पदबाटै हटाउन सक्ने सम्बन्धी व्यवस्था रहेछ है। त्यस्तै हाम्रो अब ढिला नगरिकन हिजोको दोस्रो प्रश्न थियो, शिक्षा ऐन 2028 तथा नियमावली है, दुईटै कुरा छ, ले अपेक्षित रूपमा कुन कुन पक्षहरूमा सम्बोधन गर्न सकेको देखिँदैन, के के कुराहरू हजुरहरूले अपेक्षा गर्नुभएको छ, हाम्रो नेपाली जनताले अथवा हाम्रो शिक्षा प्रशासनले अपेक्षा गरेको छ, समाजको माग के छ, त्यो चाहिँ के के सम्बोधन गर्न सकेको छैन, एउटा कुरा है। त्यस्तै विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार भन्ने छ दफा 12मा होइन, दफा 12मा छ विद्यालय व्यवस्थापन समितिको गठन गर्ने र त्यसका काम कर्तव्य अधिकारहरू पनि दिएको छ, ती पनि हजुरहरूले हेर्नुहोला। सँगै शिक्षकका विद्यार्थीका आचार संहिता अनि गएर के भन्छ शिक्षक विद्यार्थीका होइन, विद्यालय व्यवस्थापन समितिका शिक्षक अभिभावक सङ्घका ती पनि सँगै हेर्नुहोला। यो एउटा नमुना मात्रै भयो, यो हजुरहरूले हेर्ने कुरा रह्यो र त्यसलाई विश्लेषण गरेर सुधारका लागि चालिनुपर्ने उपायहरू भन्ने छ। अब शिक्षा ऐन तथा नियमले अपेक्षित रूपमा सम्बोधन गर्न नसकेका पक्षहरू भनेर लेखियो। सबैका लागि गुणस्तरीय शिक्षामा समतामूलक पहुँच सुनिश्चित गराउन विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रतिबद्धता जनाउनेदेखि विभिन्न शैक्षिक योजना तथा कार्यक्रम नेपाल सरकारले गर्दै आइरहेको छ है। विद्यालय शिक्षाको व्यवस्थापनलाई निश्चित दिशा दिन शिक्षा ऐन 2028 लगायत विभिन्न नियमावली निर्देशिका जारी गरिएका छन्। तर शिक्षा ऐन 2028 र नियमावली 2059 संशोधन सहितले अझै पनि मुख्यतया देखाएका पक्षहरूमा अपेक्षित संशोधन गर्न नसकिरहेको अवस्था छैन। जस्तै सङ्घीय व्यवस्था अनुरूप शिक्षाको व्यवस्थापकीय प्रबन्ध मिलाउन सकेको छैन है। शिक्षा चाहिँ के अरे स्थानीय तहमा हुने विद्यालय शिक्षा भनेको छ, यद्यपि त्यसको सम्पूर्ण कार्य जिम्मेवारीहरू लिन सकेको छैन, व्यवस्थापकीय पाटो चाहिँ कमजोर छ होइन। अनि माध्यमिक शिक्षाको चाहिँ प्रदेशले हेर्ने भनेको छ, यद्यपि त्यो पनि व्यवस्थापनको पाटो कमजोर छ। त्यस्तै स्थानीय तहसँगको सम्बन्ध चाहिँ प्रगाढ बनाउन स्थानीय सरकार सञ्चालन ऐन अनुसारको गतिमा तालमेल मिलाउन सकेको छैन है। अब जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 बन्यो, त्यसले चाहिँ 23वटा अधिकारहरू स्थानीय तहलाई दियो, यद्यपि त्यससँगको सम्बन्ध सङ्घीय सरकार, प्रदेश सरकार र चाहिँ स्थानीय सरकार बीचको सम्बन्धलाई प्रगाढ बनाउनलाई अझै पनि तालमेल मिलेको देखिँदैन। त्यस्तै शिक्षामा अनिवार्य पहुँच बढाउन अनिवार्य आधारभूत शिक्षाका सम्बन्धमा विशेष चासो दिई कानुनी रूपमा सुनिश्चित गर्ने सम्बन्धमा यसले चाहिँ गर्न सकेको छैन। त्यस्तै संविधानको धारा 31 का मौलिक हकको कार्यान्वयनको सुनिश्चितता गराउन सकेको छैन। हेर्नुहोस् त, अनिवार्य आधारभूत शिक्षा अनि हुन्छ है। आवासीय अनुमति भनेको चाहिँ यो डिभी के डाइभर्सिटी भिसा भन्छ नि अहिले, खास गरी युएसएतिर चाहिँ हुन्छ र अन्य मुलुकमा पनि पिआर भनेर लिएको हुन्छ नि, हो त्यो चाहिँ लिन नपाउने कुरा हो है। डिबीहरू पनि अहिले भर्न पाउँदैन नि त। अनि जुन मौलिक हकहरूको व्यवस्था गरिएको छ धारा 31 मा, त्यसको पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन होइन। अनिवार्य र निःशुल्क माध्यमिक शिक्षा निःशुल्क भनेको छ, यद्यपि अहिले 10 कक्षाको 9 कक्षाको रजिस्ट्रेसन फारममा 500 300 शुल्क लिइराखेको अवस्था छ है, त्यो कार्यान्वयन हुन नसकेको पाटो छ। प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश गरिए तापनि सोका लागि अन्य व्यवस्थापकीय कार्य गर्न सकेको छैन। ल हेर्नु त, प्रारम्भिक बाल विकास शिक्षालाई विद्यालय शिक्षाको संरचनाभित्र त ल्यायो, तर त्यसको लागि यथेष्ट रूपमा के अरे बाल विकास सहजकर्ताहरू राख्न सकेको छैन, उनीहरूलाई सेवा सुविधा तलब सुविधाहरूको सुनिश्चितता गर्न सकेको छैन, योग्य सक्षम शिक्षकहरू भर्ना गर्न सकेको छैन। त्यस्तै कक्षा 11 र 12 को माध्यमिक शिक्षालाई पूर्ण रूपमा विद्यालय शिक्षा प्रणालीमा समाहित गर्न सकेको छैन, गुणस्तरीय शिक्षाको सुनिश्चितता गराउन सकेको छैन, सेवाग्राहीप्रति जवाबदेहिता सिर्जना गर्न सकेको छैन, शिक्षक व्यवस्थापन सम्बन्धमा स्पष्ट धारणा छैन, शिक्षक हामी सङ्घका हो कि प्रदेशका हो कि स्थानीयका हो कि भन्ने दुविधा अहिले पनि छ, सामुदायिक र संस्थागत विद्यालय सञ्चालनको स्पष्ट अवधारणा छैन है। संस्थागत विद्यालयहरूलाई सही रूपमा नियमन गरेर के गर्ने, सेवामूलक बनाउने भन्ने छ नि त होइन, राज्यका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा है, त्यो गरेको छैन। भ्रष्टाचारको विकेन्द्रीकरण, अधिकार मात्र खोज्ने विकेन्द्रीकरण र विरोधको विकेन्द्रीकरण भएको यस्तो मात्रै छ है। खास चाहिँ अधिकारको विकेन्द्रीकरण भएन, अधिकार मात्र खोज्ने विकेन्द्रीकरण भयो।
काम कर्तव्यप्रति कम चासो दिने वर्तमान प्रवृत्तिको सम्बोधन गर्न सकेको छैन। शैक्षिक विकेन्द्रीकरणको हाम्रो बटम लाइन के हो स्पष्ट पार्न सकेको छैन। त्यस्तै गुणस्तरीय शिक्षाका मापदण्ड लागू गर्ने बाध्यकारी व्यवस्था आवश्यक छ भनेर यसरी राखियो। र विवेशको काम कर्तव्य अधिकारको प्रयोगका लागि गरिनु पर्ने कार्यहरू अन्तर्गत विवेशलाई शैक्षिक भन्दा पनि प्रशासनिक अधिकारहरू बढी दिएका कारण अध्यक्ष बन्न अस्वस्थ प्रतिस्पर्धा र झगडा हुने गरेकाले, ल हेर्नुहोस् त हजुर, हाम्रो विद्यालयमा जे अवस्था छ त्यसैलाई झल्काउन खोजेको छ। यो झगडा हुने, अस्वस्थ प्रतिस्पर्धा हुने यी कारणले गर्दा प्रशासनिक अधिकारहरूमा कटौती गरी शैक्षिक अधिकारहरू दिनुपर्छ है। यो विद्यालय व्यवस्थापन समितिलाई के गर्नुपर्छ? प्रशासनिक अधिकारहरू कटौती गर्ने र शैक्षिक अधिकारहरू दिनुपर्छ। कसरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने त्यतातिर मात्रै जोड दिनुपर्छ भन्न खोजेको। प्रहलाई पूर्ण रूपमा प्राज्ञिक स्वायत्तता दिई आन्तरिक व्यवस्थापकीय जिम्मेवारी दिन तथा बाह्य स्रोत जुटाउने, समन्वय गर्ने, रेखदेख गर्ने अधिकार मात्र यो प्रहलाई प्राज्ञिक अधिकारहरू दिने। अघि जुन मिनाजीले लेख्नु भएको थियो हो त्यस्तै चाहिँ अरू व्यवस्थापनको पाटो चाहिँ विवेचनालाई दिनुपर्छ है। आर्थिक परिचालन गर्ने अनि खर्च गर्ने अधिकार कटौती गर्ने, यसरी विवेचनालाई स्थानीय सरकारप्रति जवाफदेही बनाउनुपर्छ। स्थानीय सरकारले एउटा निर्णय गर्ने, विवेचनाले त्यसलाई नमान्ने गर्दा त्यो त्यति प्रभावकारी रहेको देखिँदैन। विद्यालयमा विवेशका लागि कार्यकक्ष व्यवस्था गरी नियमित रूपमा विद्यालयको शैक्षिक गुणस्तर रेखदेखमा संलग्न हुनुपर्ने गरी काम कर्तव्य तोकिनुपर्छ है। विवेशको कार्यकक्ष नै नहुने, बाहिर बाहिर डुल्ने अथवा आउँदै नआउने, मिटिङमा बोलाउँदा पनि नआउने, त्यस्तो अवस्थामा अलि चाहिँ जिम्मेवारी दिनुपर्छ। विवेशको क्षमता अभिवृद्धि गर्नुपर्छ है, क्षमता विकास गर्नुपर्छ, तालिमहरू दिनुपर्छ। माध्यमिक विद्यालयको अध्यक्ष बन्नको लागि शैक्षिक योग्यता पनि तोकिनुपर्छ है। कम्तीमा यदि योग्यता भएको कुनै पनि विद्यालयको व्यवस्थापन समितिमा रहनको लागि, अध्यक्ष बन्नको लागि यति चाहिँ शैक्षिक योग्यता भएको व्यक्ति आउनुपर्छ भन्यो भने पक्कै पनि त्यो शिक्षा क्षेत्र बुझेको मान्छे आउँछन् र काम गर्न सजिलो हुन्छ। विवेचनालाई अनुगमन र नियन्त्रणको अधिकार दिने, विद्यालयमा पटक पटक दैनिक रूपमा अनुगमन गर्यो भने विद्यालयमा राम्रो गुणस्तर वृद्धि हुन्छ। विवेचनाले कुनै अविच्छिन्न रूपमा स्रोतमाथि पहुँच भएको संस्था होइन। विवेच भनेको कुनै अविच्छिन्न रूपमा स्रोतमाथि पहुँच भएको संस्था होइन। त्यसैले यसलाई वित्तीय अधिकार, खर्च गर्ने, चेकमा साइन गर्ने अधिकार दिँदैमा समेत आफसे आफ जेनेरेट हुँदैन। यो तसर्थ विवेचनालाई योजना निर्माण, अनुगमन, मूल्याङ्कन, सूचनामाथि पहुँच, पारदर्शिता, शैक्षिक गुणस्तरका लागि बढी अधिकार दिनुपर्छ। यो अहिले विवेच अध्यक्ष हो अथवा समिति हो भन्दैमा खर्च गर्ने, चेकमा साइन गर्ने है, मैले चेकमा साइन गरिदिएन भने कसरी तलब खान सक्छ भन्ने जस्ता मात्रै कुराले चाहिँ हुँदैन। उनीहरूलाई के गर्नुपर्छ? योजना निर्माणमा लगाउनुपर्छ, अनुमान मूल्याङ्कनमा लगाउनुपर्छ, सूचनाको पारदर्शिता हुनुपर्छ र शैक्षिक गुणस्तर वृद्धिमा जोड दिनुपर्छ, अधिकार दिनुपर्छ। यसरी माथिका उपायहरूको अवलम्बन गर्न सके विद्यालय व्यवस्थापन समितिको भूमिका निर्वाहमा हाल देखिएका समस्याहरूको निराकरणमा सघाउ पुग्ने विश्वास लिन सकिन्छ भनेर यसरी छोटोमा निष्कर्ष लेखियो। ल साथीहरू, मेरो प्रस्तुति यही नै भयो। मैले एकदमै फास्ट गरेँ किनकि यो युनिट 2 बाट है रामजी, विषयगत प्रश्न 10 अङ्कको 5-5 अङ्क हुन्छ, 5-5वटा बुँदा लेख्दा हुँदैन भन्नुभएको छ। 5 सकेसम्म त एक अङ्कको बराबर 2वटा बुँदा लेख्नुपर्छ भन्छु मैले चाहिँ है। निरुषाजी, एउटा एक अङ्कको छ भने कम्तीमा दुईटा लेख्न सक्नुभयो भने राम्रो, नभए 7-8वटासम्म चाहिँ ठ्याक्कै एउटाले चाहिँ सबै कुरा समेट्दैन कि हजुरको बुँदाको वेटेज कस्तो छ त्यसको आधारमा पनि हुन्छ। मैले गरेको छु भन्नुभएको छ, ठिक छ। ल, यो हजुरहरूको लेख्ने प्र्याक्टिसलाई एकदमै डेली रूपमा राख्नुहोस् है, डेली रूपमा प्र्याक्टिस चाहिँ गरिराख्नुहोस्। हजुरहरूको इक्जाम नजिक छ, त्यो भएको हुनाले जति लेख्नुभयो त्यति प्रभावकारी हुन्छ। ल हस् त साथीहरू है, आजलाई यति गरौँ अनि भोलि आउने क्वेसनहरू सकेसम्म धेरै साथीहरूले गर्ने प्रयास गर्नुहोला भन्दै आजको यो कक्षाबाट म पनि बिदा माग्छु। र हजुरहरूको नियमित कक्षा अस्तिको हो, यो पिडिएफ पाउनुहुन्छ है राजुजी, राजु अब अहिले लगत्तै पाउनुहुन्छ यसको पिडिएफ चाहिँ, त्यहाँबाट हेर्नु होला।
ओके साथीहरू, ल ल शुभरात्रि। अनि हजुरहरूको क्लास निरन्तर रूपमा अगाडि बढाउनुहोस्।
ल नमस्ते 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 सम्पूर्ण सर म्याडमहरूलाई स्वागत छ। ल welcome, नमस्ते। ल आजको सेसनमा स्वागत छ सम्पूर्ण साथीहरूलाई, आराम हुनुहुन्छ? ल तपाईँहरूको यो प्रश्नोत्तर सेसन लेखन सिप लेखन अभ्यासमा आधारित रहेर हाम्रो नवीन सरले केही सहजीकरण गर्नुभयो। अब हामी फेरि थप विषयगत गर्छौँ, त्यसपछि अन्तिममा अब्जेक्टिभ बेसमा जान्छौँ। ल प्रश्नपत्र तथा नतिजा विश्लेषण आजको हाम्रो टपिक्स, प्रश्नपत्र तथा नतिजा विश्लेषण। यो 12.7 मा छ प्राविको, हिमाई माविको तलमाथि पर्न सक्छ है। प्रश्नपत्र, अब सुरुमा प्रश्नपत्र विश्लेषण। अब किन विश्लेषण गर्नुपर्छ, के हो प्रश्नपत्र विश्लेषण भन्ने कुरा यहाँबाट हामी अगाडि बढ्छौँ है। ल प्रश्नहरू के हुनुपर्छ? गुणस्तरीय हुनुपर्छ। एउटा राम्रो प्रश्नले मात्रै विद्यार्थीको सही मूल्याङ्कन गर्न सक्छ। अथवा प्रश्नहरू धेरै प्रकृतिका हुन्छन्, कोही सरल हुन्छन्, कोही कठिन हुन्छन्, कोही मध्यम खालका हुन्छन्। यस्ता चाहिँ के हुनुपर्छ भन्दा औसतमा उपयुक्त प्रश्न कति बेला ठिक हुन्छ, न त धेरै सजिलो प्रश्न ठिक हो, न त धेरै कठिनै प्रश्न। औसत कठिनाई स्तर भएको मध्यम खालका प्रश्न सबैभन्दा उपयुक्त हुन्छ। ल अब हामी यहाँबाट सुरु गर्छौँ। प्रश्नहरू गुणस्तरीय हुनुपर्छ। एउटा राम्रो प्रश्न न त धेरै कठिन हुन्छ, न त धेरै सजिलो हुन्छ। त्यो मध्यम खालको अथवा जसलाई हामीले औसत मध्यम खालको हुन्छ, औसत हुन्छ। एभरेजमा चाहिँ उपयुक्त प्रश्नपत्र, त्यति बेला प्रश्नपत्रलाई उपयुक्त मानिन्छ। अब न त धेरै सजिलो न त धेरै कठिन। अझै प्रश्नपत्रले विशेष गरेर राम्रो र नराम्रो विद्यार्थी छुट्याउन सक्नु पर्दछ। राम्रो र नराम्रो विद्यार्थी छुट्याउन सक्यो भने त्यसलाई बल्ल असल प्रश्न भनिन्छ। नजान्ने विद्यार्थीले धेरै अङ्क ल्याउने, जान्ने विद्यार्थीले कम ल्यायो भने त्यो प्रश्न मिलेन, हैन? हो, त्यसकारण हामीले प्रश्नहरू विश्लेषण र सम्पादन गर्नको लागि लागि पद विश्लेषण गर्नुपर्दछ। पद विश्लेषण, पद विश्लेषण। ल, प्रश्न विश्लेषण भन्दा बित्तिकै हाम्रो ध्यान सिधै पद विश्लेषण जान्छ। के हो त त्यसो भए पद विश्लेषण भन्दाखेरि? के हो पद विश्लेषण भन्दा विद्यार्थीले दिएको उत्तर। ल हो, पद विश्लेषण भनेको विद्यार्थीले लेखेको जवाब, विद्यार्थीले लेखेको जवाबलाई विश्लेषण गर्नु हो। ल हेर्नुहोस् है, उपयुक्त खालको प्रश्न छ कि छैन भनेर चाहिँ विश्लेषण गर्नको लागि पद विश्लेषण गरिन्छ। पद विश्लेषण भनेको विद्यार्थीले लेखेको जवाब, उसले लेखेको जवाबलाई विश्लेषण गर्नु, हैन? कसरी पद विश्लेषण गरिन्छ त भन्दा प्रश्न तयार गरिसकेपछि एउटा निश्चित समूहमा परीक्षण गरिन्छ। एउटा निश्चित समूहमा प्रश्न पहिला तयार गरिन्छ, एउटा निश्चित समूहमा त्यसलाई परीक्षण गरिन्छ अनि उनीहरूले दिएको जवाबलाई विश्लेषण गरेर परीक्षण गरिन्छ र उनीहरूले दिएको जवाब अथवा प्रश्नको उत्तर जवाबको आधारमा गुणस्तर निर्धारण गरिन्छ। ल, प्रश्न तयार गरिसकेपछि एउटा निश्चित समूहमा त्यसलाई पहिला, हैन, त्यो चाहिँ प्रश्न तपाईँ हामी फरक कुरामा छौँ है। त्यो प्रश्न बनाउँदाखेरि ज्ञान, सिप अनि ज्ञान बोध, सिप र उच्च दक्षता निर्माण गर्नुपर्छ। हामी चाहिँ यो प्रश्न बनाइसकेपछि त्यसको क्वालिटी हेर्ने हो कि प्रश्नपत्र विश्लेषण गर्ने, प्रश्नपत्र विश्लेषण गर्ने विज्ञहरूले। त्यो त निर्माण गर्दाखेरि, प्रश्न बनाउँदाखेरि कस्ता बनाउने, ती बनाएका प्रश्नहरूलाई उपयुक्त छ कि छैन भनेर हेर्नलाई पद विश्लेषण गर्ने। पद विश्लेषण भने जवाब दिएको, जवाब भनेको के? प्रश्न बनाएर निश्चित समूहमा त्यसलाई परीक्षण। जस्तै स्तरीकृत प्रश्नहरू बनाउँदा विज्ञहरूले प्रश्न बनाउँदाखेरि 10 को 12 को प्रश्न ब्याङ्कहरूबाट जम्मा गर्ने, ब्याङ्कहरूबाट बनाउने, एकैचोटि चाहिँ केही निश्चित व्यक्तिहरूमा चाहिँ त्यसलाई परीक्षण गरेर कस्तो आयो त, कठिनाइ स्तर निकाल्न पर्यो। हामी कठिनाइ स्तरतिर छौँ कि होइन? ओके, पद विश्लेषण भनेको विद्यार्थीले लेखेको जवाबको विश्लेषण गर्नु, त्यसले के गर्दो रहेछ होइन, एउटा निश्चित समूहमा परीक्षण गर्ने र उनीहरूले दिएको जवाबको आधारमा त्यसको गुणस्तर कस्तो छ, ठिक आयो कि आएन भन्ने कुरा हेर्नु नै पद विश्लेषण रहेछ। ल, पद विश्लेषणले सामान्यतया निम्न कार्य, पद विश्लेषणले के काम गर्छ त भन्दा परीक्षाबाट अपेक्षित रूपमा मापन भयो वा भएन जानकारी दिन्छ यसले। हामीले मापन गर्न खोजेको अपेक्षा गरे अनुसार भयो कि भएन, के मापन गर्न खोजेका थियौँ त्यो भयो कि भएन भन्ने कुरा यसले चाहिँ जानकारी दिन्छ पद विश्लेषणबाट। अथवा परीक्षाबाट राम्रा नराम्रा विद्यार्थी छुट्याउन सक्यो सकेन, सक्यो वा सकेन अब जानकारी दिन्छ समग्रमा, हैन? राम्रा छुट्याउन सक्यो कि सकेन, जान्ने नसक्ने। अनि त्यसै गरेर प्रश्नको कठिनाई स्तर, कठिनाई स्तर उपयुक्त छ वा छैन जनाउँछ, उपयुक्त छ वा छैन भन्ने जनाउँछ। प्रश्नहरूमा भएको कमी कमजोरीको, प्रश्नहरूमा भएको कमी कमजोरीको जानकारी दिन्छ। के के राम्रा पक्ष, के के नराम्रा, हैन? ल ल यसरी प्रश्नहरूमा कमी कमजोरीको जानकारी दिने अथवा चाहिँ यो यदि बहुवैकल्पिक प्रश्न छ भने बहुवैकल्पिक प्रश्नमा भएका विकल्पहरू उपयुक्त छ या छैन जानकारी दिने। ल यस्ता काम गर्छ विशेष गरेर, हैन? यिनी यसले के गर्छ, प्रश्न उपयुक्त छ कि छैन, त्यसले विकल्प ठिक छन् कि छैनन्, उपयुक्त प्रश्न छ कि छैन, कठिनाइ मिलेको छ कि छैन, यस्ता कुराहरूको जानकारी दिन्छ, हैन? हो एकदमै। ल त्यसो भने पद विश्लेषण तीन प्रकारबाट गरिन्छ। तीन प्रकारबाट गरिन्छ। के के होला नि त तीनवटा प्रकार भन्दाखेरि, एउटा परीक्षाको कठिनाई स्तर निकालिन्छ। पहिला परीक्षाको कठिनाई स्तर निकालिन्छ। अर्को विभेदीकरण सूचक, जान्ने नजान्ने विभेद गर्न सक्यो कि नै, विभेदीकरण सूचक प्रयोग गरेर चाहिँ प्रश्नहरूको विश्लेषण, पद विश्लेषण गरिन्छ, विद्यार्थीको उत्तर विश्लेषण गरिन्छ। अर्को विकल्पको शक्ति के कति छ, यो विशेष गरेर बहुवैकल्पिकमा हुन्छ यो विकल्पहरू। जस्तै कहिलेकाहीँ के हुन्छ भने गलत उत्तरले धेरैलाई तानेको हुन्छ कि, गलत उत्तर गलत लाउने तर धेरै विद्यार्थीले त्यहाँ लायो भने त्यो चाहिँ यो विकल्पहरूको शक्ति भयो कि चारवटा विकल्प मध्ये कुनले बढी तानो त विद्यार्थीलाई, राइट उत्तरतिर धेरैको ध्यान तानो कि गलततिर धेरैको ध्यान तानो, त्यस्तो खालको विश्लेषण गरेर निकालिन्छ। ल पहिलो परीक्षाको कठिनाई स्तर।
नम्बर 1, परीक्षाको कठिनाई स्तर। अब यसले के गर्छ भने विद्यार्थीलाई दिएको प्रश्नहरू कतिको गाह्रो वा सजिलो, गाह्रो वा सजिलो छ छुट्याउँछ। छुट्याउनु के हो? कठिनाई स्तर। त्यसकारण प्रश्नहरू न त गाह्रो न त सजिलो, स्तरीय हुनु पर्दछ। ल अहिले पाइहालिन्छ है अगाडिको पनि। ल म यो सकाउ र त्यसपछि अगाडिको स्क्रिनसट देखाइहाल्छु। ल यो परीक्षाको कठिनाई स्तरको मान 0 देखि 1 को बीचमा, 0 देखि 1 को बीचमा हुन्छ। 0 देखि 1 हैन। प्रश्नको कठिनाई स्तरको मान जति बढी हुन्छ त्यति सजिलो प्रश्न। 0 देखि 1 मान चाहिँ 0 देखि 1 मा आउँछ। जति 1 तिर जान्छ 0 देखि 1 सम्म विभेदीकरणमा त प्लस माइनस हुन्छ फेरि। ल भनेपछि अब हामीले के भनिन्छ भने पर्सेन्टमा लाग्यो भने यो 0बाट 100% तिर पनि जान्छ कि तपाईँको हैन। पर्सेन्टमा हेर्ने भने 0 देखि आखिरी 1 मान त त्यही आउँछ। यसलाई चाहिँ 0 to 100% भने पनि यही हो है, 1 भनेकै 100% हो। समग्रमा 30 देखि 70% सम्म कठिनाई स्तर भएको प्रश्न उपयुक्त मानिन्छ। 30 देखि 70% सम्म कठिनाई स्तर छ भने हो। ल ओके, ल हेर्नुहोस् है। अब तपाईँले परीक्षाको हामी प्रश्नपत्र विश्लेषणमा छौँ।
प्रश्नपत्र विश्लेषण गर्दाखेरि पद विश्लेषण गर्नु पर्दो रहेछ। प्रश्नलाई पद भनिँदो रहेछ। पद भने के रहेछ भने विद्यार्थीले लेखेको उत्तर, विद्यार्थीले लेखेको उत्तरका आधारमा विश्लेषण गर्नु पर्यो नि। आफूले विज्ञले मात्रै गरेर त भएन, विद्यार्थीले कति लेख्न सके सकेनन्, कस्तो अवस्था रह्यो भन्ने कुरा चाहिँ हेर्न पर्ने रहेछ, हैन? हो। अब त्यो भइसकेपछि पद विश्लेषण गर्नलाई तीनवटा तरिका रहेछन् फेरि। एउटा चाहिँ परीक्षाको कठिनाई स्तर निकाल्ने, एउटा विभेदीकरण सूचक निकाल्ने, एउटा विकल्पहरूको शक्ति, तीनवटा। त्यसमध्येको पहिलो भनेको कठिनाई स्तर। कठिनाई स्तर भनेको कस्तो भन्दा विद्यार्थीका प्रश्नहरू कठिन वा सरल हुनु हुँदैन भन्ने त अघि हामी भनिसक्यौँ। मध्यम खालको हुनुपर्छ, स्तरीय हुनुपर्छ, होइन? न त गाह्रो न त सजिलो, स्तरीय हुनुपर्छ। कठिनाई स्तर निकाल्दाखेरि हामीले सूत्र, अहिले हामी सूत्रै बनाउँछौँ, 0 देखि 1 को बिचमा जान्छ अथवा 0 देखि 100% जान्छ बिचमा। अनि कठिनाई स्तरको मान जति बढी हुन्छ त्यति प्रश्न सजिलो हुन्छ, जति माथि गयो त्यसलाई चाहिँ प्रश्न सजिलो। जस्तै 30 देखि 70% को बिचमा आयो भने मान हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। त्योभन्दा माथि लायो, 70 भन्दा माथि लायो भने धेरै सजिलो प्रश्न भयो है, हैन? अनि त्योभन्दा माथि लायो भने के भयो भन्दा धेरै के भयो, सजिला प्रश्न भयो, चेन्ज गर्न पर्यो। 30% कठिनाई स्तर 30 जनाले पनि मिलाउन सकेनन्, जस्तै 30 जनाले पनि मिलाउन सकेनन्, तपाईँ ल यसलाई जनामा लैजानुहोस् के, प्रश्न 70 जना भन्दा बढीले मिलाए त्यो चाहिँ सजिलो भयो, त्यो चाहिँ सजिलो प्रश्न भयो। 30 जनाले पनि मिलाउन सकेनन् भने कठिन भयो, चेन्ज गर्न पर्यो, कम्तीमा मध्यम खालको हुनुपर्छ। यसले के भन्छ भने 40 देखि 60 लाई हामीले के भनिन्छ, मध्यम खालको प्रश्न भनिन्छ। कठिनाई स्तर 40 देखि 60 सम्मकोलाई मध्यम खालको मानिन्छ भने 50% छ भने त्यसलाई एकदमै उपयुक्त कठिनाई स्तर मानिन्छ। कठिनाई स्तर अथवा पीको मान कठिनाई स्तर 50% आएको छ भने त्यसलाई उपयुक्त मानिन्छ। एउटा तरिका भनेको के रहेछ भने कठिनाई स्तर निकाल्ने, हैन? पी कठिनाई स्तर P is equal to R upon T into 100, R upon T भन्नाले यो के हो भने 30 देखि 70 सम्मकोलाई उपयुक्त भन्नाले प्रयोग गर्न सकिन्छ भन्न, प्रश्न उपयुक्त हुन्छ, यसलाई प्रयोग गर्न सकिन्छ, चेन्ज गर्नु पर्दैन। यो सबैभन्दा उपयुक्त मानिन्छ, यो 50% भएको सबैभन्दा, यो शब्द सबैभन्दा उपयुक्त मानिन्छ। 50% कठिनाई स्तर छ भने यो सबैभन्दा बेटर भयो, हैन? अनि 40 देखि 60 को बिचमा आउँछ भने यो मध्यम भयो, 40 देखि 60, 50, 55, 60 सम्म मध्यम छ। 30 देखि 70 को छ भने त्यसलाई उपयुक्त मानिन्छ। अब 30 भन्दा तल आयो भने त्यो प्रश्न प्रयोग गर्नै पाइएन। यहाँ अझै एक लाइन लेखेपछि तपाईँ बुझ्नुहुन्छ। ल, कठिनाई स्तर 30 भन्दा कम र 70 भन्दा 70% 30% भन्दा बढी भएमा त्यस्तो प्रश्न उपयुक्त हुँदैन, त्यस्तो प्रश्न उपयुक्त हुँदैन, परिवर्तन गर्नुपर्छ। ल, सीमित व्यक्तिमा परीक्षण गरेर कठिनाई स्तर निकालेर बल्ल प्रश्नमा पठाउँदो रहेछ है। भनेपछि हामीले चाहिँ अब 100 जना विद्यार्थी मध्ये 30 जनाले पनि मिलाउन सकेनन् भने प्रश्न गाह्रो भयो।
70 जनाले भन्दा बढीले मिलाए भने पनि प्रश्न सजिलो भयो, धेरै सजिलो भयो। जति माथि जान्छ त्यति बढी सजिलो हुन्छ, जति तल आउँछ त्यति कठिन हुन्छ। भनेपछि हामीले प्रश्न बनाउँदाखेरि 50% विद्यार्थीले चाहिँ एकदम चाहिँ राम्रो गर्ने खालका भयो भने औसतमा राम्रो मानिँदो रहेछ हैन, उपयुक्त मानिँदो रहेछ। अथवा 30 देखि 70 बिचमा परेको छ भने पनि मान यो प्रश्न चेन्ज गर्न परेन, नत्र भने पर्यो, त्यही हो के 30 देखि 70 भनेको त्यही हो है। कुरो बुझ्नुभयो? ल, अब P is equal to कठिनाइ स्तर, अब R is equal to right उत्तर दिने, सही उत्तर दिने विद्यार्थी भन्नुहोस्, राइट भन्दा है सही विद्यार्थी। अब P is equal to जम्मा विद्यार्थी, जम्मा विद्यार्थी, जम्मा विद्यार्थीमा कति जनाले सही जवाब दिए त? 50% को नजिक हुने प्रश्नलाई सबैभन्दा बेटर मानिँदो रहेछ हैन। ल, जस्तै कुनै परीक्षामा चाहिँ अब्जेक्टिभ, यो प्राय वस्तुगतमा धेरै हुन्छ है, वस्तुगतमा धेरै यसको विश्लेषण गरिन्छ। जम्मा विद्यार्थी 35 जना छन्। प्रश्न सोधिया थियो, सही उत्तर दिने 17 जना अथवा चाहिँ 14 जना। अब हामीले कठिनाइ स्तर निकाल्न पर्यो। P is equal to 14 upon 35 into 100, 40% आयो। ल, 40% चाहिँ हाम्रो के आयो भन्दा यो नतिजा आयो। भनेपछि 40% आयो भनेपछि प्रश्न यो मध्यम खालको रहेछ हैन। 40 देखि 60 आउनु भनेको मध्यम खालको कठिनाइ स्तर रहेछ। यो प्रश्न चलो, यो प्रश्न चेन्ज गर्नु परेन। यसले मुख्य हेर्ने भनेको यो दुईटा कुरा हेर्छ के, त्यो प्रश्न ठिक छ कि छैन, कठिनाइ स्तरले हेर्ने त हो नि। प्रश्नले राम्रा र नराम्रा, यदि प्रश्न धेरै सजिलो छ भने त्यसले वास्तविक मूल्याङ्कन नजान्नेले मिला, जान्नेले मिला, जान्ने विद्यार्थी छुट्याउन सकेन। प्रश्न यदि धेरै जो कठिन छ भने मध्यम खालका पनि अब त्यो एकदम ब्रिलियन्टले मात्रै मिलाए 30%, अरूले मिलाउन सकेन भनेपछि यो प्रश्नले पनि फरक छुट्याउन सकेन भनेपछि राम्रो नराम्रो छुट्याउन सकेन भने त्यो प्रश्न उपयुक्त भएन। यसले भन्न खोजेको त्यही त हो। विविध परीक्षाको कठिनाइ स्तरले राम्रो नराम्रो विद्यार्थी छुट्याउन पर्यो। कतिको गाह्रो सजिलो, सजिलो छ भने धेरैले मिलाउँछन्, गाह्रो भयो भने धेरैले बिगार्छन्, ठिक्कको भयो भने मध्यम खालका विद्यार्थीहरू जान्नेले पनि एक्स्ट्रा आउँछ, नजान्नेले पनि मध्यममा जाने पुग्छ हैन। ए प्लस ल्याउने कोही विद्यार्थी हुन्छन्, कोही चाहिँ पासै नगर्ने हुन्छन्, त्यसलाई छुट्याउन सक्नु पर्यो प्रश्नले। ल, यो प्रश्नपत्र तथा नतिजा विश्लेषण अन्तर्गत पद विश्लेषण, त्यसभित्र चाहिँ तीनवटा कुराहरू पर्दो रहेछन्। ओके, ल त्यसो भने अर्को वर्गीकरण तथा विभेदीकरण सूचक दुईमा, यसलाई वर्गीकरण पनि भन्छ है, वर्गीकरण तथा विभेदीकरण। आफैले भनेको छ यहाँ वर्गीकरण तथा विभेदीकरण। अब विभेद छुट्याउन पर्यो हैन। हो, परीक्षामा सोधिएका परीक्षामा सोधिएका प्रश्नहरू विद्यार्थीको प्रश्नहरूले विद्यार्थीको उपलब्धिको आधारमा राम्रा उपलब्धिको आधारमा राम्रा र नराम्रा विद्यार्थी छुट्याउन सक्नु पर्दछ, विभेद गर्न सक्न पर्यो। आफैले भनेको छ विभेद गर्न सक्नु पर्यो। कस्तो विभेद गर्ने त? राम्रा कति नराम्रा कति, हैन? कुनै पनि परीक्षाले राम्रा र नराम्रा विद्यार्थी छुट्याउन सक्ने गुणलाई विभेदीकरण वर्गीकरण भनिन्छ। ल, राम्रा नराम्रा छुट्याउन सक्न पर्यो, विभेद गर्न पर्यो, हैन? अथवा अझै परीक्षामा उच्च अङ्क प्राप्त गर्ने, निम्न अङ्क प्राप्त गर्ने, परीक्षामा उच्च अङ्क प्राप्त गर्ने र निम्न अङ्क, धेरै अङ्क ल्याउने र कम अङ्क ल्याउने, उच्च अङ्क प्राप्त गर्ने निम्न अङ्क प्राप्त गर्ने विद्यार्थीहरू बीच कतिसम्म विभेद गर्न सकियो हेर्दछ। यसको कामै त्यही हो, विभेदीकरणले छुट्याउने मात्रै काम हो है। विभेदीकरणको काम छुट्याउने, छुट्याउने, राम्रा र नराम्रा चाहिँ छुट्याउने हो। यसले राम्रो त्यस्तो प्रश्न हो जसले उत्तर अब निम्न अङ्क समूहका विद्यार्थीले भन्दा उच्च अङ्क समूहका विद्यार्थीले दिन सकुन्। किन विभेद गर्ने भन्दा प्रश्नलाई चाहिँ कमजोरले भन्दा राम्रा जाने विद्यार्थीहरूले दिन सकुन्, हैन भनेर यसको विश्लेषण गरिन्छ। विभेदीकरण सूचकको मान बढीमा +1 र घटीमा -1 सम्म, प्लस र -1 को बिचमा हुन्छ है। यसको माइनस प्लसको बिचमा +1 सम्म जान सको, घटीमा चाहिँ कति हुने भयो? 0.01 02 21 माइनससम्म पुग्दो रहेछ यसको। ऊ 0 देखि 1 सम्म जान्थ्यो भने यो माइनसतिर पनि -1 सम्म पुग्दो रहेछ। -1 देखि -0.9 सम्म छ भने भनेर पनि छुट्याउँछ। +1 र -1 सम्म हुन्छ। ल, अब यसलाई के भनिन्छ? D is equal to WL minus WM upon 1/2 N। यसमा दुईटा कुरा हेरिन्छ है, विशेष गरेर 25% बढी मिलाउने 25% माथिल्लो अझै तपाईँले अप्पर र लोअर भन्ने पनि हुन्छ है, सजिलो सम्झिनलाई तपाईँलाई अप्पर भन्दै यु डब्लुयु भन्ने हो भने अझै सजिलो। अप्पर 25% लोअर पछाडि भन्ने हो भने लोअर अप्पर 25% माथिल्लो मिलाउने 25% हैन। डी is equal to विभेदीकरण सूचक, डब्लुयु is equal to माथिल्लो उत्तर दिने, सबैलाई क्रमशः राख्ने, माथि दिने 25% र तल दिने 25% चाहिँ छुट्याउन पर्छ कि। डब्लुयु बराबर माथिल्लो उत्तर दिने 25% विद्यार्थी अप्पर लेभलको, अनि डब्लुएल बराबर 25% विद्यार्थी तल्लो लेभलको, उच्च समूह र निम्न समूह हैन, उच्च समूह र निम्न समूह। यसमा के गरिन्छ विभेदीकरण भन्दा सबैको प्राप्ताङ्क सिरियल बाई मिलाउने, माथिल्लो 25% विद्यार्थीले दिएको उत्तर र अब तल्लो चाहिँ 25% विद्यार्थीले दिएको उत्तरको संख्या। अब n is equal to माथिल्लो 25% र तल्लो 25% उत्तर दिने जम्मा विद्यार्थी संख्या। जम्मा विद्यार्थी मध्ये हैन, मानौँ 100 जना छन्, 100 जना छन् भने माथिल्लो 25 जना 25% उत्तर दिने परे हैन, तल्लो 25 भन्सम्म ल्याउने तल्लो 25 जना परे भनेपछि त्यहाँ कति पर्सेन्ट, माथिल्लो तल्लो 25%मा कतिजना, माथिल्लो 25%मा कतिजना, त्यो लेख्ने। यसबाट माथिल्लोबाट तल्लो घटाउने, घटाइसकेपछि 1/2 र यो 25 25 हो भने 50ले चाहिँ गुणान गर्ने गरेर यो विभेदीकरण सूचक निकालिन्छ। विभेदीकरण सूचक निकालिन्छ। जति 0. विभेदीकरण सूचकको हो 0.40 देखि 1.0 सम्म आएमा सबैभन्दा उपयुक्त मानिने। सबैभन्दा बेटर कहिले हुन्छ? 0.4 भन्दा माथि आयो भने विभेदीकरण यो सबैभन्दा बेटर। ल, यसले अर्को दोस्रो चाहिँ पद विश्लेषणले विभेदीकरण सूचक भन्दो रहेछ। विभेदीकरणले यहाँ दुईटा कुरा हेर्दो रहेछ कि वर्गीकरण गर्ने, माथिल्लो 25% तल्लो, अथवा राम्रा र नराम्रा, सबभन्दा कम आउने र सबभन्दा बढी ल्याउने बीचको तुलना गर्ने कि त्यसमा चाहिँ हेरेर फरक कति आयो त। अब 0.40 देखि माथि आयो भने सबभन्दा राम्रो भयो भने, कम आयो भने नराम्रो भइहाल्यो, त्यो फरक प्रश्न चेन्ज गर्नुपर्ने हुन्छ, भन्नु पर्यो प्रश्न गलत छ भन्नु पर्यो होइन। राम्रो प्रश्नले धनात्मकतिर जान्छ भने नराम्रोले चाहिँ ऋणात्मकतिर जान्छ। ठिक छ। त्यसो भने तेस्रोमा जाऊँ, विकल्पको शक्ति। विकल्पको शक्ति वा यसलाई प्रभावकारिता भनेर पनि भन्ने गरिन्छ। हो, विद्यार्थीले सही जवाब कठिनाई स्तरको सीमाभित्र छनौट गर्ने, सीमाभित्र नै यो के हो सही जवाब चाहिँ छनौट गर्ने र गलत विकल्पलाई पनि बराबर दिएको मापदण्डका आधारमा विश्लेषण गर्ने। कति सही जवाब दिए, गलत कति दिए विश्लेषण गर्ने है। यो विशुद्ध तर्क मात्रै हो है, यो तार्किक विश्लेषण हो। यो केवल बहुवैकल्पिक प्रश्नमा मात्र हुन्छ, अरूमा यो हुँदैन है विकल्पहरूको प्रभाव। अरूमा चाहिँ यस्तो विकर्षणहरूको प्रभावकारिता पनि भन्छ। गलत उत्तरले हो सबै विकर्षक, यो सबै अप्सनहरूकै विकर्षक भनेको होइन, विकर्षक भनेको अप्सन, सबै विकर्षक अथवा अप्सनहरूमा समान आकर्षण भएमा हो पावर के गलत उत्तरले कति तान्न सक्छ त? गलत विकर्षणले धेरैलाई आकर्षित गर्नु र कसैलाई पनि आकर्षण नगर्नु दुवै राम्रो मानिँदैन। ल कुरो बुझ्नु होला। सबै यो यसको मान्यता के हो भने गलत विकर्षकले धेरैलाई तान्ने हैन र कसैलाई पनि आकर्षित नगर्नु दुवै राम्रो मानिएन। एउटै उसले सबै विकर्षणहरूमा समान आकर्षक भएमा उपयुक्त मानिन्छ भन्न खोजेको। गलतै उत्तर भए पनि एमा लाउने 5 जना, बीमा लाउने 10 जना, सीमा लाउने 3 जना भयो भने त एउटै गलत उत्तरै पनि धेरैले तान्यो भने त्यो राम्रो भएन। ल यसको मान्यता अनुसार गलत विकर्षकले गलत धेरैलाई आकर्षण गर्नु, धेरैलाई तान्नु, सरल भाषा है। एउटा गलत मान्यता अनुसार गलत विकर्षण, गलत अप्सनले धेरैलाई तान्नु र कसैलाई पनि नतान्नु, आकर्षण नगर्नु भनेको है, नतान्नु भनेको बुझ्नु होला भनेर।
कसैलाई पनि नतान्नु दुवै राम्रो मानिँदैन। ल, यसरी के हुन्छ भन्दा पद विश्लेषण गरिन्छ। पद विश्लेषण गर्ने तरिका के रहेछ भन्दाखेरि पद विश्लेषण किन गरिँदो रहेछ भन्दा प्रश्न पत्रहरूको कठिनाई स्तर, विभेदीकरण र विकर्षणहरूको शक्ति अथवा प्रभावकारिता। विकर्षणहरूले कतिको तान्या छ त, गलत उत्तरले धेरैलाई तानो भने पनि राम्रो भएन, अब कसैलाई पनि तानेन भने पनि राम्रो भएन, सबैमा समान तानो। उत्तर त सबैलाई थाहा छैन हैन, थाहा छैन भने पनि अप्सन चाहिँ नि आउँदाखेरि सबैको उस्तै बराबरतिर समान अप्सनमा चाहिँ नि गयो। बिगार्दा पनि धेरै उत्तर चाहिँ राइटमा कसैको पनि ध्यान नजाने, बिगारेका ठाउँमा धेरैको ध्यान जानु भने पनि यो उपयुक्त होइन भन्ने कुरा यसले गर्छ। अब नतिजाको विश्लेषण। अहिलेसम्म हामी प्रश्नपत्रमा थियौँ, नतिजाको विश्लेषण, पद विश्लेषण, प्रश्नपत्र विश्लेषण भने पद विश्लेषण रहेछ। पद विश्लेषण तीन तरिकाले गरिँदो रहेछ। नतिजा विश्लेषण भनेको विद्यार्थीको शैक्षिक प्रदर्शनी, प्रदर्शनी नभएर प्रदर्शन को तथ्याङ्कीय मूल्याङ्कन हो। विद्यार्थीले कापीमा लेखेको अङ्कको चाहिँ अब व्याख्या गर्ने हो हैन। अङ्क, यसमा परीक्षाको अङ्कहरू, कक्षा कार्य तथा अन्य साधनहरूबाट अब के के गराइएको छ, प्राप्त तथ्याङ्कलाई सङ्कलन गर्ने, सङ्कलन, प्रशोधन र व्याख्या गरिन्छ। सङ्कलन, प्रशोधन यसको मुख्य उद्देश्य विद्यार्थीको सिकाइको स्तर पत्ता लगाउनु। ल हेर्नुहोस् है, यसको मुख्य उद्देश्य भनेकै के हो भन्दा सिकाइको स्तर। अब नतिजा भने रिजल्ट पत्ता लगाउनु, अङ्क मेरो विषयमा कति कति विषय ल्याए त विद्यार्थीले, कहिले 50 ल्याए, कहिले 60 ल्याए, कहिले 65 ल्याए, कहिले 40 ल्याए, स्तर कुन लेभलको रहेछ, कोही पासै हुन सकेनन्, 10 जना पासै हुन सकेनन् भने नतिजाको विश्लेषण अङ्क हेरेर यो स्तर छुट्याउन सकिन्छ हैन। विद्यार्थीको स्तर पत्ता लगाई आगामी दिनको शिक्षण रणनीति तर्जुमा गर्न, गर्न नतिजा विश्लेषण। आगामी दिनको अब मैले यो तरिकाले पढाएर धेरै पास हुन सक्दैनन् भनेपछि नयाँ रणनीति चेन्ज गर्न पर्यो, हैन? त्यसो भए नतिजा विश्लेषणका चरण, चरण अथवा प्रक्रिया, चरण प्रक्रिया भन्यो भने कन्टिन्यू चाहिन्छ है। यो पहिलो चरणमा के गरिन्छ भन्दा एक नम्बरमा चारवटा मात्रै छन्। पहिला त तथ्याङ्क सङ्कलन गर्न पर्यो, हैन? डाटा चाहियो नि, रिजल्ट नम्बर चाहियो। दोस्रोमा अनि तथ्याङ्क प्रशोधन र सङ्गठन, तथ्याङ्क प्रशोधन गर्ने, मिलाएर राख्ने, टेबुलेसन गर्ने, सङ्गठन मिलाएर राख्ने, त्यसपछि तथ्याङ्क विश्लेषण गर्ने, अन्त्यमा व्याख्या र प्रतिवेदन। विश्लेषण गरेपछि व्याख्या र प्रतिवेदन तयार पार्ने। पावर प्रक्रिया, चरण, प्रोसेस, हैन? यो नतिजा विश्लेषण गर्दाखेरि विशेष गरेर चारवटा चरणमा गरिन्छ। अब तथ्याङ्क सङ्कलन गर्ने, निष्कर्ष निकाल्ने, विश्लेषण, सुझावहरू दिने, प्रतिवेदनहरू गराउने, हैन? तथ्याङ्क सङ्कलन गर्दा डाटा हेर्ने, अनि परीक्षाका अङ्कहरू जोड्ने, गृह कार्य परियोजना कार्यहरू के के गराइएछ तीहरू खोज्ने, हैन? तथ्याङ्क प्रशोधन गर्दाखेरि तिनीहरूलाई चाहिँ के गर्ने भन्दा यी कम्प्युटरबाट छुट्याउने हो कि श्रेणी छुट्याउने हो कि लेभल मिलाउने हो कि, त्यसपछि त्यसको विश्लेषण, टेबुलेसन गरेर टेबुलको व्याख्या गर्ने, विश्लेषण गर्ने गरिन्छ। अब थोरै यसको आवश्यकता, नतिजा विश्लेषणको आवश्यकता। किन आवश्यकता पर्छ त नतिजा विश्लेषण? ल, पहिलो त सिकाइको प्रभावकारिता मापन गरी सुधारको लागि सूचना प्रदान गर्न, सूचना प्रदान गर्न, सिकाइको प्रभावकारिता मापन गर्ने अनि सुधारको लागि सूचनाहरू, डाटाहरू कलेक्सन दिने भयो, हैन? कहाँनिर कमजोर भयो, कमजोर पक्षहरूको पहिला पहिचानै गर्न पर्यो। पहिचान गर्न कहाँनिर कमजोरी भएछ त भन्ने कुरा चाहिँ थाहा हुने भयो। त्यसै गरी कमजोर मात्रै होइन, सबल पक्षहरूको पहिचान गरी के के राम्रा भएछन् त पहिचान गरी, सबल पक्षहरूको पहिचान गरी प्रोत्साहन गर्न, ती कुराहरूलाई त फेरि दोहोऱ्याउनु पर्यो नि, राम्रो गर्न पर्यो नि। विद्यार्थीले राम्रो गरेको छ भने पनि उनीहरूलाई उत्साहित गर्नु पर्यो, प्रोत्साहन गर्न, प्रोत्साहित गर्नु पर्यो, होइन? व्यक्तिगत सिकाइ आवश्यकताको सम्बोधन गर्न, व्यक्तिगत सिकाइ आवश्यकताको सम्बोधन, शैक्षिक योजना बनाउन र सुधार गर्न, शैक्षिक योजना बनाउने, कमी कमजोरीहरू सुधार गर्न, अभिभावक र विद्यार्थीलाई प्रतिक्रिया, मेरो छोराछोरीको कस्तो छ भन्दाखेरि अभिभावक र विद्यार्थीलाई प्रतिक्रिया प्रदान गर्न यसको आवश्यकता पर्छ, हैन? अब चाहिँ कस्तो छ छोराछोरीको भन्नु भने अनि यहीँबाट थाहा हुने भयो। अर्को एउटा महत्त्वपूर्ण छुट्याउनै नहुने त अब हामीलाई कासमु भर्दाखेरि पनि के गर्छ, शिक्षकको नतिजामा हेरिन्छ नि 5 वर्षको 15 अङ्क, हैन? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्न, रिजल्ट हेरेर, नतिजा हेरेर पर्सेन्ट कति लगातार छ भने कार्यक्षमता अभाव भएको मानिने, लगातार 3 वर्षभन्दा 3 वर्षसम्म 50% भन्दा विद्यार्थी कम उत्तीर्ण गराउने शिक्षकको कार्य सम्पादन नभएको मानिनेछ भनेको छ नि, हैन र? हो, ल नतिजा विश्लेषण, यो नतिजा विश्लेषण, प्रश्नपत्र विश्लेषण, भित्र पद विश्लेषण। ल यहाँ एकचोटि हेरौँ है। अब यो प्रश्नपत्र भनेको प्रश्न उपयुक्त छ कि छैन हेर्ने, राम्रो नराम्रो छुट्याउने, विभेद गर्न सक्ने कुराहरू यस अन्तर्गत पर्छ भने खास प्रश्नपत्र भनेको अन्तर्गत पद विश्लेषण हेरिँदो रहेछ, हैन? पद विश्लेषण गर्नु, पद विश्लेषण भनेको विद्यार्थीले दिएको उत्तर पो हेरेपछि पो बल्ल प्रश्नपत्र थाहा हुन्छ कस्तो छ भनेर। त्यसै आफै प्रश्न त आफूमा त आफै राम्रो हुन्छ नि, सबैले उत्तर दिन सके कि सकेन, राम्रा नराम्रा छुट्याउन। मुख्य यसले के गर्छ भने राम्रा नराम्रा छुट्याउन सक्यो कि सकेन भन्ने कुरा हेर्दो रहेछ, हैन? ल यो तीन किसिमले पद विश्लेषण भन्दा बित्तिकै कठिनाई स्तर, विभेदीकरण र विकर्षणहरूको शक्ति, अनि यी कुराहरू यो मोटामोटी यहाँ हामी हेर्ने हो। ल अब यो युनिटबाट एउटा अन्तिम टपिक छ, यसलाई चाहिँ भोलि गरौँला। अब हामी प्रश्न उत्तर सेसनतिर लाग्छौँ है त। ल नछुट्टिनु होला, हामी तत्कालै लागिहाल्छौँ, हामीसँग समय कम छ।